आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ स्वीट नेपाल। स्वीट नेपालमा स्वीट स्वीट कुराकानीहरूको साथमा विभिन्न रोचक भिडियोहरू आउने गर्दछ, जुन तपाईहरूले केही समय यता हेर्दै पनि आइरहनु भएको छ। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको घन्टीलाई पनि बजाइदिन नबिर्सिनु होला है। पछिल्लो समय नायिका रेखा थापा र चलचित्र मार्फत कुनै चर्चामा आइनन्। निकै आशा गरिएको चलचित्र रुद्रप्रिया असफल भएपछि कतै उनको स्टारडम नै सकिएको हो कि भन्ने चर्चा भइरहँदा उनले आफ्नै होम प्रडक्सनमा अर्को चलचित्र निर्माण गर्ने भएका छन्। रेखाले आफ्नो ब्यानरबाट पाँचौं चलचित्रको रूपमा लाल मस्तिष्क निर्माण गर्ने भएकी छिन्। सम्झना उप्रेती रौनियारले निर्देशन गर्ने उक्त चलचित्रमा अन्य कलाकारहरू को को हो भन्ने बारे केही खुलाइएको छैन। जेठबाट फ्लोरमा जाने तयारीमा रहेको लाल मस्तिष्कमा शिवम अधिकारीको कथा, सुरेश अधिकारीको संगीत, रामचरण उप्रेतीको छायाङ्कन र बसन्त श्रेष्ठको नृत्य निर्देशन रहनेछ। प्राय रेखाका चलचित्रहरू दशैं वा तिहारमा रिलिज हुने गरेका छन्। त्यसैले उनको आफ्नो पाँचौं निर्माणलाई पनि तिहारको लक्ष्मी पूजाका दिन रिलिज गर्ने सोचमा छिन्। चलचित्रमा नरा कार्की, सरस्वती थापा र तारा थापा निर्माताको रूपमा रहनेछन्। उनले यसअघि हेफाजत, हिम्मतवाली, रामप्यारी र रुद्रप्रिया लगायतका चलचित्रहरू निर्माण गरिसकेकी छिन्। कुनै समय नायकहरूलाई टक्कर दिएकी रेखाको पछिल्ला चलचित्रहरू असफल भइरहँदा उनको करियरको लागि जबरजस्त हिट चलचित्रको आवश्यकता भने पक्कै देखिएको छ।